म दृष्टान्त दिन्छु, त्यो एसिड आक्रमण गर्नेहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो अपराध गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गरे त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो। त्यो त एउटा दृष्टान्त मात्रै हो, यस्ता धेरै कुराहरू छन्। त्यस कारणले मैले यहाँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले जस्तो अनेरास्ववियुले यो काम गरिरहँदा मेरो एकदम हार्दिक अनुरोध हो, आग्रह हो, यो सामाजिक जागरण र सचेतनताको एउटा यो संयन्त्रको रूपमा अनेरास्ववियुले यस्ता कामहरू गर्नुपर्छ। हिजो अनेरास्ववियुको भूमिका के थियो भन्दा फर the democracy, अहिले अनेरास्ववियु विदिन the democracy. यो विदिन the democracy भएर यसलाई दबावमूलक ढङ्गले यी राम्रा कुराहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि यसले भूमिका खेल्नु जरुरी छ।
आज संसारमा तपाईँको पुँजीवादले श्रम हाम्रो जस्तो देशहरू अविकसित देशहरूमा आउने गर्छन्। सामाजिक संरचनामा थोर धेर परिवर्तन हुँदैछ। अब।